देशमा न्याय मर्यो, सर्वोच्च पनि मर्यो, देशमा न्यायालय पनि कोही पनि छैन। अब मैले भरे एक छाकी बाँड्दैछु, म न्याय मर्यो, मेरो पुराना मुद्दाहरू जति पनि छन् तिनलाई म क्लियर गर्छु। नयाँ मुद्दा एक दुई थान हाल्यो भने बेग्लै कुरो। अब सरी म सर्वोच्च जान सक्दिनँ। नेपालको संविधान पनि सकियो, म संविधान निलम्बन भएको घोषणा गर्दछु र यो व्यवस्था जो छ यो पनि खारिज भएको घोषणा गर्छु। विदेशी दलालहरूले अमेरिकीहरूले ल्याएको एजेन्डामा न्यायालय पनि मत्यार भएर मिच्यो, सेना मिच्यो, प्रहरी मिच्यो, सारा संसार गरे नेपालको राष्ट्रियता मर्यो, राष्ट्रिय स्वाधीनता मर्यो। नमस्कार, म माफी चाहन्छु किनभने मैले जसरी न्यायिक रूपमा चाहिँ अगाडि बढेको थिएँ, अदालतले सुनवाई गरेन। यो देश अब रहँदैन, देश रहँदैन। हामीलाई कतिखेर अमेरिका बनाइन्छ, कतिखेर इन्डियन बनाइन्छ थाहा छैन। देशको राष्ट्रियता अत्यन्तै कमजोर भएको छ। त्यसैले गर्दाखेरि न्याय मरिसक्यो, देश सक्यो। चुनाव हुनु भनेको देश सकिनु हो। अब व्यवस्था पनि सकियो। संविधान निलम्बन भएको घोषणा मैले गरिदिएँ। युवराज सफललाई यो संविधान मान्नुपर्छ भन्ने अब बाध्यकारी रहेन।